सुजिता कस्तो खालको विद्यार्थी थिइन्?
पढ्ने बेलामा शान्त स्वभावको, पढ्न राम्रो, अत्यन्तै राम्रो थियो। क्लासको सेकेन्ड थर्ड स्टुडेन्ट थिए नानी, पढ्न राम्रै थियो, शान्त स्वभावको थियो।
ओके।
राष्ट्रपतिज्यूले साडी लाएर महिला हिंसा किन नरोके? रोक्नु पर्दैन महिला हिंसा।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओमप्रसाद अधिकारीलाई हामीले केही गम्भीरतापूर्ण ढङ्गबाट सवाल गरेका छौँ।
जुन मृतकको दिदीले हामीलाई खबर गर्नुहुन्छ, त्यहाँ चाहिँ के भन्नुभएको छ उहाँले भने, मलाई अहिले अपहरण गरिएको छ, मेरो आँखामा पट्टी बानिएको छ भनेर भन्नुभएको छ। तर उताबाट फेरि कल आएको कुरा पनि छ।
सुजिता भण्डारीको अपहरण पछाडि हत्या भनेर जुन खालका प्रचारहरू बाहिर भइरहेका छन् नि, के यो अपहरणै थियो?
के छ भने मृतक सुजिता भण्डारी चाहिँ यो सिमारा चोक भन्ने ठाउँबाट चाहिँ।
Oh my God, oh my God, oh my God, बहुत ठुलो घटना घट्यो दर्शक महानुभाव, बहुतै ठुलो घटना घट्यो दर्शक महानुभाव। माफ गर्नुहोला, त्यो स्कर्पियोलाई त्यो ढुङ्गोले लागेको छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ चितवनबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागर र सरोजले। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। राप्ती नगरपालिका वार्ड नम्बर 3 निवासी वर्ष 23 की सुजिता भण्डारीको शव जङ्गलमा फेला पर्यो। शव फेला परिसके पछाडि प्रहरीले अनुसन्धान गरिरहेको छ, तर स्थानीय बासिन्दा एक खालको आन्दोलन गरिरहेका छन् कि घटनाको वास्तविकता के, कसरी घटेको थियो घटना, घटनामा को को संलग्न थिए वा थिएनन्, यो विविध विषयको कारण खोज्दै उनीहरू आन्दोलन गर्दै गर्दा पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छैन भन्छ जिल्ला प्रहरी कार्यालय चितवन। खासमा प्रहरीले अनुसन्धान कहाँ पुर्यायो, कस्तो खालको अनुसन्धान गरिरहेको छ र उनको ज्यान जाँदै गर्दाखेरि यो घटनासँग संलग्नता कसको छ, आम प्रश्नको जवाफ खोजिरहेका छन् नेपाली जनताले। र जिल्ला प्रहरी कार्यालय चितवन खासै बोलिरहेको छैन यो घटनासँग जोडिएर। स्थलगत रिपोर्टिङको निम्ति हाम्रो टिम पोखरादेखि चितवन आएको छ। वर्ष 23 की सुजिता भण्डारीको शवलाई पोस्टमार्टमको निम्ति पठाइसकिएको छ। प्रारम्भिक अनुसन्धानले के भन्छ र जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओमप्रसाद अधिकारी घटनासँग जोडिएर खास के भन्नुहुन्छ, यावत प्रश्नसँग जोडिएर आज हामी कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। प्रहरी भन्छ पोस्टमार्टम रिपोर्ट आएको छैन, तर विभिन्न सञ्चार माध्यममा पोस्टमार्टमसँग जोडिएर केही खबरहरू पनि आएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओमप्रसाद अधिकारीलाई हामीले केही गम्भीरतापूर्ण ढङ्गबाट सवाल गरेका छौँ र जवाफ पनि लिनु छ आजकै कार्यक्रममा। भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सेती दोभानमा गएको पहिरो र त्यससँग जोडिएर हामीले यसभन्दा अगाडि नै स्थलगत रिपोर्टिङ गरिसकेका छौँ र प्रहरीले त्यो बाटोलाई सहज हिसाबमा सुचारू गर्नलाई कस्ता खालका कदम चालिरहेको छ, यो सवाल पनि हामीले गर्नु छ। कार्यक्रमलाई पुरापुरी हेरेर साथ दिनुहोला। कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। Oh my God, oh my God, oh my God, बहुत ठुलो घटना घट्यो दर्शक महानुभाव, बहुतै ठुलो घटना घट्यो दर्शक महानुभाव। माफ गर्नुहोला, त्यो स्कर्पियोलाई त्यो ढुङ्गोले लागेको छ र लाइभ यो हामीले तपाईँलाई देखायौँ। बहुतै ठुलो घटना। Oh my God, oh my God, पहिला पहिला रेस्क्यु गरौँ पहिला। ओ my God, ठुलो ढुङ्गा खस्यो र लाइभ तपाईँले त्यहाँ देख्नुहुन्छ, लाइभ चाहिँ स्कर्पियोमा ठक्कर दियो र उहाँ
स्कर्पियोमा ठोकिएको छ र अझै पनि
दर्शक महानुभाव स्कर्पियोलाई क्षति भयो र ड्राइभर निस्केर त्यहाँबाट भाग्नुभयो। अत्यन्तै ठुलो दुःखद घटना, एकदमै मुगलिन र नारायणगढको यो सडक खण्डमा त्योभन्दा अगाडि ट्रक क्रस भयो।
डबल भयो क्या यो, त्यही भएर बुझेन नि।
50चोटि कराएको क्या, त्यहाँ हेर्नुपर्छ। उसले चाहिँ जबरजस्ती गर्न खोज्यो अलिकति।
ओहो हो, ओ my God, दर्शक महानुभाव, त्यहाँ चालक निस्किसक्नु भएको छ, मानवीय क्षति चाहिँ भएन।
बलात्कार गर्दा त्यो बाउलाई फाँसी दिने कि नदिने? बाउलाई फाँसी दिने कि नदिने? त्यस्तो कानुन हाम्रो राष्ट्रपतिले ल्याउनु पर्छ। कानुन हातमा ल्याएर बसेका छन्, तर हाम्रो राष्ट्रपति।
सारी नफेरे हुन्छ। मलाई त महिला भनेर सारी लाउन मन पनि लाग्दैन, तर राष्ट्रपतिज्यूले सारी लाएर महिला हिंसा किन नरोके? रोक्नु पर्दैन। महिला हिंसा, महिला हिंसा, महिला हिंसा, महिला हिंसा। सुजिता भण्डारीलाई न्याय दे।
हजुरको नाम?
मेरो नाम रामबाबु चौधरी।
ए ओके, तपाईँ यही विद्यालयको शिक्षक हुनुहुन्छ हो?
म यो विद्यालयको प्रधानाध्यापक हो, बुद्ध शान्ति माविको प्रधानाध्यापक हो।
ए प्रधानाध्यापक। सुजितालाई हजुरले पनि पढाउनु भएको थियो अरे हो?
मैले नानीलाई 9 देखि 12 सम्म पढाएको थिएँ।
ए कुन सब्जेक्ट पढाउनु भएको थियो?
म 9-10मा त म्याथ पढाउँथेँ र 12मा मैले मार्केटिङ भन्ने पढाएको।
ए ओके। स्थानीय प्रशासनले कर्फ्यू नै जारी गरेको छ, तपाईँ विद्यालयका कागजपत्र एउटा पत्र।
म विद्यालयको कामले बिहानै आएको थिएँ।
ए
खानेपानीको चिठी पठाउनु तयार गर्नुपर्ने भएकोले म चाहिँ विद्यालयमा आएको, तर चाहिँ कर्फ्यूको कारणले हाम्रो अफिस पनि खुल्न सकेन। म चाहिँ फर्किन लाग्दा हजुरसित भेट भयो।
ओके, सुजिता कस्तो खालको विद्यार्थी थिइन्?
पढ्ने बेलामा शान्त स्वभावको, पढ्न राम्रो, अत्यन्तै राम्रो थियो। क्लासको सेकेन्ड थर्ड स्टुडेन्ट थिए नानी, पढ्न राम्रै थियो, शान्त स्वभावको थियो।
ओके, कुन फ्याकल्टी लिएर पढ्नु भएको थियो उहाँले?
त्यो म्यानेजमेन्ट पढेको हो।
ए म्यानेजमेन्ट पढ्नु भएको थियो।
हजुर, म्यानेजमेन्ट पढेको, अनुशासित थियो।
अनुशासित विद्यार्थी हो, पढाइमा पनि राम्रो थियो।
हजुर, मलाई यति मात्र थाहा छ, अरू केही पनि थाहा छैन।
ओके, यो दुःखद घटना घटेको छ, प्रहरीले अनुसन्धान गर्दैछ, सत्य तथ्य बाहिर लिएर आउला होइन?
हजुर
अहिले तपाईँ चाहिँ एज एउटा गुरुको हिसाबले सुजितालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हजुर, उसलाई अन्याय भयो। अब के भयो, घटना कसरी भयो त्यो सम्बन्धी मलाई केही थाहा छैन, तर जे भयो सत्य तथ्य चाहिँ जनता सामु आउनुपर्छ र उसको पक्षमा चाहिँ, सुजिताको पक्षमा चाहिँ न्याय चाहिँ आउनुपर्छ र सत्य तथ्य आउनुपर्छ।
सत्य तथ्य आउनु पर्यो। ओके, अपेक्षा गरौँ प्रशासनले राम्रो अनुसन्धान गर्नेछ र वास्तविकता बाहिर लिएर आउनेछ र मृत आत्माको उनको शान्तिको कामना होइन, शोकसन्तप्त परिवारजनप्रति संवेदना।
सत्य तथ्य आउनु।
यो समय दिनुभयो हजुरलाई धन्यवाद है।
हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
म त घर अब कोठा फर्किन लाग्या हो। अब स्कुलको काम पनि आज भएन कर्फ्यूले गर्दा, अब म कोठा फर्किँदैछु।
हस् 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 हस्।
हुन्छ, ल धन्यवाद। हुन्छ।
उनलाई पढाउने शिक्षक भन्छन् उनी अनुशासित थिइन्। प्रहरीले अनुसन्धान सूक्ष्म तरिकाले गरेर सत्य तथ्य बाहिर लिएर आउला भन्दै गर्दा जिल्ला प्रहरी कार्यालय चितवन खास यो घटनासँग जोडिएर के भन्छ? एक्सक्लुसिभ अन्तर्वार्ता जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओमप्रसाद अधिकारी। वर्ष 23 की सुजिता भण्डारीको अनुसन्धानलाई कहाँ पुर्याउनु भएको छ?
अहिले अनुसन्धान चाहिँ हामीले डेड बडीलाई पोस्टमर्टमको लागि अलिकति विज्ञ समूहहरूबाटै पोस्टमर्टम गरौँ ताकि त्यसको सत्य तथ्यको नजिक पुग्न हामीलाई अझै सहयोग मिलोस् र साना साना मसिना मसिना कुराहरू पनि त्यो चाहिँ बाहिर आओस् भनेर हामीले सामान्यतया यो चितवनमा गरिने पोस्टमर्टम यो पटक हामीले धेरै मेहनत गरेर काठमाडौँ पठाएका छौँ र पोस्टमर्टमको कार्य सम्पन्न भइसकेको छ। र आज हामी त्यो हामी भिसेरा भन्छौँ र यो सामान्य लेम्यानले बुझ्ने भाषामा भन्ने हो भने जुन हाम्रो मानिसको भित्री पाटाहरू चाहिँ त्यो चाहिँ त्यसमा के पाइन्छ कि भनेर ल्याबमा पठाउनु पर्ने हुन्छ र त्यो पनि हामीले खुमल्टा स्थित चाहिँ ल्याबमा आज पठाएका छौँ। अब अपेक्षा गरौँ केही दिनमा ल्याबले पनि रिपोर्ट आउँछ र ल्याबको रिपोर्ट आएपछि हामीले कम्प्लिट पोस्टमर्टम रिपोर्ट पाउँछौँ।
ओके, अहिलेसम्म पोस्टमार्टम रिपोर्ट चाहिँ कम्प्लिटली पाउनु भएको छैन त्यसो भए?
छैन, त्यसको लागि समय लाग्छ।
केही सञ्चार माध्यमहरूले त कोड गरेरै लेखेका छन् नि, जिल्ला प्रहरी कार्यालय चितवनको हवाला दिँदै पोस्टमार्टम रिपोर्ट यस्तो आएको छ, भिसेरा गर्नुपर्ने भन्दै गर्दा खास कुरा चाहिँ त्यो के हो?
अब यो चाहिँ लेख्ने सञ्चार माध्यमले जान्ने कुरा हो र हामीलाई चाहिँ अलि अचम्म कहाँ लाग्छ भने अब सञ्चार माध्यम नै भन्नु पर्यो, तिनजना चाहिँ नि हत्यारा पक्राउ भनेर आएको छ, तिनजना हत्यारा पक्राउ भनेर आएको छ भनेपछि अब त्यस्ता किसिमको चाहिँ न्युजका पछाडि लागेर हामीले खण्डन गरिरहनु पर्ने विषय रहेन। जहाँसम्म तपाईँले मलाई सोध्नुभएको कुरा हो भने पोस्टमर्टम रिपोर्ट हामीलाई प्राप्त भएको छैन, प्राप्त भएपछि हामी त्यसलाई चाहिँ जानकारी गराइहाल्छौँ।
सुजिता भण्डारीको अपहरण पछाडि हत्या भनेर जुन खालका प्रचारहरू बाहिर भइरहेका छन् नि, के यो अपहरणै थियो?
अब यो अपहरण थियो कि थिएन, त्यसपछि गएर हत्या हो कि होइन वा सुसाइड हो भन्ने कुरा चाहिँ अनुसन्धानको अन्त्यमा वा निष्कर्षको रूपमा आउने कुरा हो। त्यसकारण अनुसन्धान त भर्खरै सुरु भएको छ। हामीले डेड बडी फेला पारेको भर्खर 2-3 दिन भएको छ र हामी प्रारम्भिक अनुसन्धानको चरणमा छौँ। त्यसो भएको हुनाले अहिले हामीले यसो भएको भनेर भन्न सक्ने अवस्था छैन। जहाँसम्म अहिलेसम्म हामीसँग प्राप्त तथ्यहरूको कुरा यहाँहरूले गर्नुहुन्छ भने हामी 2-3 वटा तथ्यहरू यहाँहरूको अगाडि राख्छौँ र त्यसपछि त्यो तथ्यलाई इलाबोरेट गर्ने, त्यो तथ्यलाई चाहिँ विश्लेषण गर्ने चाहिँ यहाँहरूको जिम्मा हो। हामीलाई प्राप्त तथ्य चाहिँ के भन्दाखेरि जुन दिन मृतक सुजिता भण्डारी चाहिँ आफ्नो परिवारसँग, भाइ र दिदीसँग एउटै बेडमा सुतिरहेको र बिहान करिब 5 बजेतिर चाहिँ एक्लै उठेर स्वेच्छाले एकजना साथीलाई भेट्न जान्छु भनेर हिँडेको अवस्था हो र त्यतिखेर उहाँ चाहिँ साथीमा गएको देखिँदैन, साथीको घरमा जानुभएको छैन, त्यो चाहिँ पुष्टि भएको छ। र दोस्रो कुरा चाहिँ के छ भने मृतक सुजिता भण्डारी चाहिँ यो सिमारा चोक भन्ने ठाउँबाट चाहिँ अपहरित भएको भन्ने हामीलाई खबर प्राप्त भएको छ करिब 12 बजेतिर। र त्यसभन्दा अगाडिको घटनालाई यहाँहरूले हेर्नुहुन्छ भने मृतकले त्यही नम्बरबाट करिब 6-7 पटक एउटै नम्बरमा, दिदीको नम्बरमा मिस कल गरिरहेको अवस्था छ। त्यो चाहिँ उहाँहरूको भनाइअनुसार किडन्याप भइसकेपछि मान्छे एकदम क्राइसिसमा हुन्छ, एकदम सङ्कटमा हुन्छ, उसले एउटा मान्छेलाई तुरुन्तै सम्पर्क गर्न खोज्छ र त्यहाँनिर चाहिँ एउटा नम्बरमा 6 पटक कन्टिन्युसली चाहिँ फोन फुल रिङ गएको तर नउठेको अवस्था छ। दोस्रो कुरा, जुन मृतकको दिदीले हामीलाई खबर गर्नुहुन्छ त्यहाँ चाहिँ के भन्नुभएको छ उहाँले भने मलाई अहिले अपहरण गरिएको छ, मेरो आँखामा पट्टी बानिएको छ भनेर भन्नुभएको छ, तर उताबाट फेरि कल आएको कुरा पनि छ। यी चाहिँ तथ्यहरू भए। यसलाई व्याख्या गर्ने कुरा चाहिँ अब यहाँहरूको रह्यो र अब हामी यसैलाई इलाबोरेट गर्दै, यसैलाई व्याख्या गर्दै हामी चाहिँ निष्कर्षमा पुग्ने हो। र अहिलेको सन्दर्भमा हामीले भन्ने कुरा चाहिँ के भन्दाखेरि हामीलाई त्यो किसिमको जानकारी प्राप्त भएको छ, हामी त्यसै किसिमले अनुसन्धान गरिरहेका छौँ। मलाई लाग्छ अब धेरै दिन हामीले कुर्नु पर्दैन, हामी तथ्यको धेरै नजिक पुगिसकेका छौँ र केही दिनमा आम नागरिकलाई चित्त बुझ्ने गरी हामी फेरि चाहिँ सत्यको सार्वजनिक गर्छौँ। र हाम्रो भनाइ चाहिँ के रह्यो भने हामी पहिले निष्कर्षमा पुग्ने अनि त्यसपछि अनुसन्धान थाल्ने जुन अब एउटा चाहिँ यो परिपाटी सुरु गर्न खोजिएको छ, त्यसले चाहिँ गर्दाखेरि अनुसन्धानमा अलिअलि बाधा पुगेको मैले अघि तपाईँलाई भने अनुसन्धान दबाब र प्रभावबाट मुक्त हुनुपर्छ। त्यसो गरिदिँदाखेरि अनुसन्धानमा चाहिँ दबाब परेको हो कि भन्ने चाहिँ अहिले अनुसन्धानमा खटिने हामी जस्ता चाहिँ फिल्ड लेभलका अनुसन्धान अधिकृतहरूको भनाइ छ। त्यसो भएको हुनाले मेरो आम तपाईँहरू जस्तो चाहिँ सचेत नागरिकलाई मेरो भनाइ चाहिँ के छ भने हामी पहिले खुल्ला दिमाग राखेर अनुसन्धान थालौँ र तथ्यले जे पुष्टि गर्छ त्यो निष्कर्ष नै सत्य हो भनेर चाहिँ हामीले मान्ने त्यो चलन बसालौँ। तर अहिले चाहिँ पहिले निष्कर्षमा पुग्ने अनि त्यसपछि चाहिँ अनुसन्धान सुरु भएको अवस्था देखिन्छ।
जुन स्रोत साधन प्रयोग गरेर अनुसन्धान गर्ने गरेको छ नेपाल प्रहरीले, त्यसमा नेपाली जनताले सन्तुष्ट भएकै महसुस पनि गर्नुभएको छ। यद्यपि मैले तपाईँले गरेको प्रश्नको जवाफ आम दर्शकले पनि थाहा पाइसक्नु भएको छ। यसको ब्ल्याक एन्ड व्हाइट छिट्टै लिएर आउँछु भन्दै गर्दा हामी अपेक्षा गरौँ सत्य तथ्यको नजिक पुग्नु भएको छ। यसको अनुसन्धान छिट्टै कम्प्लिट गर्नेछ चितवन प्रहरीले र बाहिर लिएर आउनेछ भन्ने कुरामा हामी पनि ढुक्क भयो।
अब यही पर्टिकुलर घटना विषयमा लिएर त अब हामी चाँडै तथ्यमा पुग्छौँ, तर मैले सधैँ यो भन्न सक्ने अवस्था रहँदैन। अनुसन्धान कहिले पनि टाइम फ्रेमभित्र बसेर, त्यो बाउन्ड्रीभित्र बसेर म यति बजे वा यति गतेसम्ममा सक्छु भन्ने अवस्था नरहन सक्छ। त्यसो भएको हुनाले अनुसन्धान मैले यति दिनमै कम्प्लिट गर्छु भन्ने भन्दा पनि यथाशीघ्र चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने चाहिँ ठिक हुन्छ।
कर्फ्यू लगाउनु भएको छ, अर्थात् निषेधाज्ञा जारी छ अहिले पनि होइन? त्यो निषेधाज्ञा नै लाउनु पर्ने त्यस्तो कारण के रहेछ अथवा जनता त्यसरी नै उर्लिनुपर्ने, सडकमा टायर बाल्नुपर्ने कारण चाहिँ के लाग्यो यहाँलाई?
त्यो दुर्भाग्य हो। हामी त्यहाँको आम नागरिकको सम्पर्कमा छौँ र विशेष गरेर पीडित पक्षसँग हामी जहिले पनि साथ र सहयोगमा हामी अनुसन्धान गर्छौँ। र आजैको मात्र कुरा गर्नुहुन्छ भने पीडित पक्षबाट जो मानिस डेड बडीसहित काठमाडौँ जानुभएको थियो, उहाँ फर्केर आज मेरो च्याम्बरमा आउनु भएको छ, हामीसँग कुरा गर्नुभएको छ। उहाँहरू हाम्रो अनुसन्धानसँग पूर्ण सन्तुष्ट हुनुहुन्छ। उहाँहरू अनुसन्धानलाई केही सुझाव दिँदै हुनुहुन्छ, उहाँहरू अनुसन्धानलाई काम लाग्ने केही सूचनाहरू दिँदै हुनुहुन्छ। तर विडम्बना भन्नुपर्छ, अब भन्ने बेला आइसकेको छ। अब वास्तविक पीडित के चाहन्छन् ती कुराहरू ओझेल पर्न थालेको छ, बिचका मान्छे के चाहन्छन् ती कुराहरू बाहिर आउन थालेको छ। र यो तपाईँ कर्फ्यू भन्नुहोस्, यो सडकको बन्दका कुराहरू गर्नुहोस्, यो त्यसैको परिणाम हो। र यो घटना होइन, यो प्रवृत्ति हो। आजको हाम्रो समाजको प्रवृत्ति भइसकेको छ। आजै बिहान मात्रै पनि हामी यहाँ भएका सम्पूर्ण राजनीतिक दलहरूसँग हामी बस्यौँ र उहाँहरूको निष्कर्ष पनि यही छ। यसरी पीडित पक्षलाई ओझेल पार्दै, अनुसन्धानलाई बाधा पुर्याउँदै बिचका मान्छेहरूको लहैलहैमा आएर यो यस्तो जुन कार्य भइरहेछ यो दुखदपूर्ण छ। र उहाँहरूले स्पष्टै भन्नुभएको छ, यी आयातित मान्छेहरू काठमाडौँमा ब्यानर बनाएर प्लेन चढेर आउनेहरूले यी बाटो बन्द गर्ने जुन अहिले प्रवृत्ति भएको छ, यो आज यो घटनामा चितवनमा छ, भोलि तिनै मानिसहरू झापामा घटना भए पनि पुग्छन्, तिनै मानिसहरू कञ्चनपुर भए पनि पुगेका छन्। त्यसकारण चाहिँ यो चाहिँ अलिकति दुखदपूर्ण हो।
यसको मतलब यो घटनासँग केही घुसपेट भएको छ भनेर भन्ने हिसाबबाट बुझाउँ तपाईँको यो आशा है?
मैले त्यसरी घुसपैठे भन्ने भाषा चाहिँ प्रयोग गरिनँ। मैले भन्न खोजेको कुरा के भने कन्सर्निङ पक्ष जो चाहिँ सत्य तथ्य बाहिर आओस् भन्ने चाहन्छ, पीडित पक्ष भनौँ, त्यो सत्य तथ्य बाहिर आउनलाई अनुसन्धानलाई स्मुथली अगाडि बढ्न दिनुपर्छ। यसै घटनालाई मैले आधार मानेर भन्ने हो भने पीडित पक्ष सत्य तथ्य बाहिर आओस् चाँडै भन्दै हुनुहुन्थ्यो, तर जुन गाडीमा चाहिँ नि शव छ त्यसलाई तुरुन्तै पोस्टमार्टम गर्दाखेरि जुन अझै हामी रियालिटीको नजिक पुग्थ्यौँ, त्यसलाई दिनभरि त्यहाँ रोक्ने काम गरिएको छ। अब तपाईँ भन्नुहोस् त, हामी सत्य तथ्यको नजिक जाँदैछौँ कि त्यसबाट झन्झन टाढिँदैछौँ? त्यसो भएको हुनाले हामी पीडित पक्ष एक चिज चाहन्छ, तर अहिलेको विडम्बना भनेको अनुसन्धान गर्ने प्रहरीले पीडित पक्ष भेट्नै नपाउने अवस्था हुन थाल्यो। अनुसन्धान गर्ने प्रहरीले दुईवटा कुरो पीडितलाई सोध्नुपर्ने, अब त्यहाँ चाहिँ भेट्नै नसक्ने अवस्था हुन थाल्यो भने अनि अनुसन्धान कसरी निष्कर्षमा पुग्न सक्ला? प्रहरीले कसरी सूचना सङ्कलन गर्न सक्छ? त्यसकारण चाहिँ यी अब घटना होइन, यो प्रवृत्तिको रूपमा आइसकेको छ र यसलाई इन्डिभिजुअली मैले एउटा चितवनको प्रहरी प्रमुखले भन्ने भन्दाखेरि पनि यो एउटा आम चाहिँ चासोको विषय भएको छ।
अवश्य पनि दर्शक महानुभाव, मैले एसपी साहबको भनाइसँग एउटा कुरा के जोड्छु भनेर भन्दा सोसियल मिडियामा ती सबै कुरालाई यही हो सत्य भनेर हामी पछि लाग्नुभन्दा पनि एउटा प्रक्रिया हो। सब भेटिसके पछाडि त्यसको पोस्टमार्टम गर्ने अथवा चाहिँ अन्य कानुनी प्रक्रिया अगाडि बढाएरै हो प्रहरीले पनि अनुसन्धानलाई अगाडि बढाउने। अपेक्षा गरौँ जिल्ला प्रहरी कार्यालय चितवनले छिटोभन्दा छिटो ब्ल्याक एन्ड व्हाइट सत्य तथ्य बाहिर सार्वजनिक गर्नेछ। र म यही कार्यक्रम मार्फत केन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सेती दोभानमा जुन पहिरो गएर शास्ति अहिले जनताले भोग्नु परिरहेको छ, त्यो छिटोभन्दा छिटो समस्याको समाधानतर्फ अगाडि बढोस्। हजारौँ हजार यात्रु र साधनहरू अलपत्र परेका छन्। यो चितवनको मात्रै सवाल होइन, देशकै सवाल हो। सम्माननीय प्रधानमन्त्रीज्यू सायद हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म अनुरोध गर्छु, मैले भोगेको कुरा र त्यहाँ कसैले पनि अकालमा ज्यान गुमाउनु नपरोस्।
जाँदा जाँदै यही सवाल एसपी साहब, जस्तो त्यो मुगलिन र नारायणगढको सवाल छ नि सडक खण्डको, एउटा दुःखद घटना, मानवीय क्षति भएन, यद्यपि स्कर्पियोमा आएर ढुङ्गा खस्यो, यहाँहरूले खट्नु भएको छ, त्यो बाटो खुलाउनलाई अहोरात्र खट्नु भएको छ, सल्युट छ यहाँहरूको कार्यप्रति। यद्यपि हाम्रो इफोर्टले, यहाँको जिल्लाको मात्रै इफोर्टले पुगेन कि त्यसलाई अझै माटो पन्साउनलाई कुनै वैकल्पिक बाटोहरू खोज्न सकिन्छ कि भन्ने जनताको एउटा प्रश्न।
यहाँले भनेको जस्तो त्यो एउटा काठमाडौँको चाहिँ एउटा प्रवेश गर्ने मुख्य नाका हो र त्यो चितवन जिल्लाको मात्र कन्सर्न होइन, त्यो राज्यकै कन्सर्न हो। र मलाई लाग्छ अहिले राज्य वा केन्द्रीय स्तरबाट पनि त्यसमा पुरा कन्सर्न देखाइएको छ। तर बाध्यता के हुँदो रहेछ भने यो जुन पहिरो खसिरहेको छ, यो पहिरो हटाउँदाखेरि तपाईँले एट अ टाइम धेरै इक्विपमेन्टहरू युज गर्न नसक्ने र जति इक्विपमेन्टहरू युज गरिन्छ त्यो फ्याल्ने क्रम र झर्ने क्रम चाहिँ उस्तै उस्तै हुने। जस्तो हिजो तपाईँ आफै प्रत्यक्षदर्शी हुनुभयो, यो क्रम विगत 10-15 दिन जति भइसक्यो, यही क्रममा हामी चाहिँ डेली गाडीहरू गरिरहेछौँ। र हामीले कस्तो स्थिति छ भने रिस्क लिएर पनि गाडी पास गराउनु, आइदर हामी बन्दै ब्लकै गरेर बस्नुपर्छ अर रिस्कमा गाडी पास गराउनु पर्ने एउटा अवस्था छ। ढुङ्गा पन्साइरहेका छौँ, ढुङ्गा झरिरहेको छ, गाडी पठाइरहेका छौँ, त्यो अवस्था छ अहिले। र यो चाहिँ अब मलाई लाग्छ हामीले सडक एक्सपान्ड जुन गऱ्यौँ त्यो अलि नयाँ नयाँ भएर होला, यो अब आगामी दिनमा नहोला। तर मैले बुझेसम्म विगत धेरै वर्षदेखि यस्तो खालको समस्या चाहिँ यहाँ आएको थिएन र योपल्ट चाहिँ साँच्चै हामीलाई गाह्रो परेको छ। विशेष गरी सडक खुलाउने त एउटा समस्या हो, यो ट्राफिक म्यानेजमेन्ट, त्यहाँ एकछिन सडक बन्द हुँदाखेरि मेची महाकालीका गाडीहरू यहाँ नारायणगढमा थुप्रेर जुन किसिमको एउटा चाहिँ नि त्यो भयावह स्थिति ट्राफिक म्यानेजमेन्टको किसिमले हुन्छ, त्यसले पनि हाम्रा यहाँका प्रहरीहरू विगत 10-15 दिनदेखि कसैले पनि आरामले चाहिँ नि राति सुत्न पाएको अवस्था चाहिँ छैन। र हामीले प्रयास गरिरहेका छौँ, केन्द्र सरकारले पनि गरिरहेको छ। विशेष गरी त्यो सडकको त्यो डेब्रिजहरू हटाउने कुरा चाहिँ सडक विभागको हो, सडक विभागको डी हिसाब पनि त्यहाँ चाहिँ खटिरहनु भएको छ। हो, यहाँले भने जस्तो अब हामी अलि नयाँ टेक्नोलोजीमा जानुपर्ने हो कि अन्त अन्त यस्ता समस्याहरूलाई कसरी ह्यान्डल गरिन्छ त्यही प्रविधि हामीले पनि अपनाउनु पर्ने हो कि भन्ने चाहिँ त्यो सम्भावना चाहिँ छ।
हवस् एसपी साहब, हामीलाई यो समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद। र जिल्ला प्रहरी कार्यालय चितवन मातहतको यहाँको युनिट सबैलाई हाम्रो सम्मान छ, त्यो बाटो खुलाउन गरेको यहाँहरूको मेहनतप्रति चाहिँ। अन्त्यमा यो जुन बर्खा छ, अझै पनि पहिरो जान सक्छ, अझै पनि त्यो रिस्कबाट हामी टाढा त छैनौँ नि, आम पब्लिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम नागरिकलाई मेरो भनाइ के छ भने अहिलेको यो यात्रा विशेष गरी वर्षाको समयमा अलिकति दुःखपूर्णै छ। हामी प्रयास गरिरहेका हुन्छौँ तर पनि केही जामहरू चाहिँ रहिरहने अवस्था छ र त्यसको अतिरिक्त यो फाटोफुट्ट ढुङ्गा झर्ने समस्याहरू पनि देखिएका छन्। त्यसो भएको हुनाले यहाँहरूले यात्रा गर्नुपर्ने बेलामा यात्रा गर्नुहोला। हामी सम्भव भएसम्म यथाशीघ्रै यहाँहरूलाई गन्तव्यमा पुर्याउने प्रयास गर्छौँ हाम्रो क्षमताले भ्याएसम्म। तर तपाईँले अलिकति पोस्टपोन गर्न हुने खालको यात्रा छ, पोस्टपोन गर्न सकिने वा पछि सार्न सकिने छ भने अलिकति यो वर्षाको बेलालाई वेट गरेर अनि यात्रा गरिदिनु हुन म यहाँको सुरक्षाको लागि र यहाँले बाटामा पाउने कठिनाइबाट मुक्त हुनको लागि त्यसरी यात्रा गरिदिनु हुन म अनुरोध गर्छु।
वर्ष 23की सुजिता भण्डारीको शव फेला परेको छ र प्रहरीले यो भन्दै गर्दा हामी पनि अपेक्षा गरौँ र विश्वास गरौँ कि प्रहरीले गरेको अनुसन्धान सूक्ष्म रहनेछ र छिटोभन्दा छिटो संलग्नहरूलाई कारबाहीको कठघरामा उभ्याउनेछ प्रहरीले। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबैजना मिल्नुपर्छ र मात्र सम्भव छ समुन्नत समाजको। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दोये सागर र सरोजलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम अनि यो कार्यक्रमलाई उत्पादन गर्दाखेरि साथ दिनुभयो रेशम निर्दोष र अनिल अधिकारीलाई पनि। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।